नमस्कार, कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत छ दर्शकवृन्द। आज हामीले कुराकानी सेगमेन्टमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावको सरगर्मी सुरु भइसकेको छ। आज हामीले यसै विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ एकजना वैदेशिक रोजगार क्षेत्रका प्रभावशाली व्यक्तित्व नरेश गेलालसँग। सर्वप्रथम उहाँलाई कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत गरौँ।
धन्यवाद कमलजी।
सर्वप्रथम तपाईँको उम्मेदवारी किन?
वैदेशिक रोजगार व्यवसाय क्षेत्रमा अहिले तमाम समस्याहरूबाट वैदेशिक रोजगार व्यवसायहरू गुज्रिरहनु भएको छ। मलेसिया जाने कामदारहरूको सन्दर्भमा होस्, साउदीको आइडी लिने सन्दर्भमा होस्, कतारमा अहिले भर्खरै नयाँ समस्याहरू सिर्जना भएका छन्। यी तमाम समस्याहरू नीतिगत रूपमा समाधान गर्न र आफ्नो सच्चा मनबाट नलुकाइकन नढाँटिकन यी क्षेत्रमा रहेका यी तमाम समस्याहरूको समाधानको निम्ति मेरो उम्मेदवारी हो।
जस्तै विगतमा वैदेशिक रोजगार क्षेत्रमा धेरैवटा समस्याहरू आए, त्यो समस्या समाधान गर्नको लागि तपाईँ सधैँ अग्रमोर्चामै रहनुभयो र यसपालि तपाईँले उम्मेदवारी नदिने भन्ने पनि चर्चा थियो। एक्कासी रूपमा तपाईँले महासचिवमा किन दिनुभयो उम्मेदवारी?
होइन, अब हामीले वास्तवमा यो 2 वर्ष र योभन्दा अगाडिका समयहरूमा पनि लगातार अग्रमोर्चामा रहेर समस्या समाधानको निम्ति पहल र प्रयत्नहरू गरेकै हो। तर अहिले मैले महसुस के गरेँ भन्दा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा नरहिकन अन्य सङ्घ सङ्गठनहरूको संस्थाको प्रमुखमा रहेर पनि समस्या समाधान गर्ने जुन हाम्रो चासो रह्यो, जुन किसिमको ग्राभिटीका साथ हामीले समस्या समाधानका आवाजहरू उठायौँ, त्यसलाई सुनाउनको निम्ति, त्यसलाई सरकारी निकायहरूसम्म पुर्याउनको निम्ति वास्तवमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घकै नेतृत्वमा पुग्नुपर्छ भन्ने मलाई अनुभूत भयो। र वास्तवमा म कुनै सङ्घ संस्थाको चाहिँ अध्यक्ष भइरहँदाखेरि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको कुनै पदमा नजाउँ कि भन्ने मेरो इच्छा थियो। तर हाम्रा धेरै साथीहरूको चाहिँ सल्लाह सुझाव र मेरै पनि मनभित्रको चाहना के रह्यो भने वास्तवमा हामीले यतिका वर्षसम्म यो वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्या समाधानको निम्ति लड्यौँ, अब एकचोटि वैदेशिक रोजगार व्यवसायी सङ्घकै नेतृत्वमा पुगेर यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याउनको निम्ति भनेर मैले आफ्नो उम्मेदवारी घोषणा गरेको हुँ।
जस्तै अब महासचिव यदि तपाईँले जित्नुभयो भने के काम गर्नुहुन्छ सुरुवातमा चाहिँ?
होइन, अब मैले आफ्नो घोषणापत्र मार्फत, हाम्रो प्रतिबद्धता पत्र मार्फत पनि व्यवसाय माझमा हाम्रा के के कुराहरू चाहिँ हामी अगाडि लान्छौँ भनेर प्रश्न पारिसकेको छु। त्यस विषयमा म थोरै कुराहरू तपाईँलाई राख्न चाहन्छु। सर्वप्रथम त अहिले प्रस्तावित ऐन चाहिँ विचाराधीन अवस्थामा छ, त्यसमा चाहिँ धरोटीका कुराहरू छन्। हाम्रो प्रतिबद्धता के हो भने यो धरोटी कुनै पनि हालतमा बढ्न हुँदैन भन्ने हाम्रो प्रतिबद्धता छ। त्यसै गरी यो इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा चाहिँ श्रम स्वीकृति दिनुपर्छ भन्ने हाम्रो सुरुदेखिकै मान्यता हो र बलबहादुरजी अध्यक्ष हुँदाखेरि यसको लागि हामीले धेरै लबिङहरू गऱ्यौँ र यो टुङ्गोमा पुग्न पुग्न लागेको थियो। विविध कारणहरूले हामीले नटुङ्ग्याउँदैखेरि उहाँले आफ्नो कार्यकाल छोड्नु पर्यो र त्यसलाई पनि इम्प्लोइमेन्ट कन्ट्र्याक्टको आधारमा अन्तिम स्वीकृति दिने कुरालाई पनि हामीले यो प्रस्तावित ऐनमा चाहिँ व्यवस्था गरेका छौँ र त्यसलाई हामी टुङ्गोमा पुर्याउनेछौँ। त्यसै गरी व्यवसायीहरूलाई वर्गीकरण गर्ने कुराहरू मिडियामा सुनिन आएको छ, यसको बरखिलाफमा हामीहरू छौँ। त्यसै गरी तपाईँको चाहिँ अहिले यो दूतावासले प्रमाणीकरण गर्ने सन्दर्भमा पनि कुराहरू आइरहेका छन् र दूतावासले मात्रै प्रमाणीकरण गर्दाखेरि कति चाहिँ अप्ठ्याराहरू व्यवसायीहरूले फेस गर्नुपर्छ र दूतावासहरू पनि वास्तवमा साँच्चै नेपाली कामदारहरूको हकहित र व्यवसायीको चाहिँ पक्षमा छन् कि छैनन् यो कुरा पनि विचार गर्न जरुरी छ। त्यस कारणले अहिलेलाई हालमा ऐनमा जे नियम छ त्यसैलाई चाहिँ कन्टिन्यू गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। अर्को कुरा फ्री भिजा फ्री टिकटको जुन निर्णय भयो त्यसलाई संशोधन परिमार्जन गर्नुपर्ने आवश्यकता छ। त्यसलाई खारेजी गर्ने सन्दर्भमा चाहिँ सम्मानित अदालतले एक किसिमको निर्णय सुनाइसकेको अवस्था छ, जुन चाहिँ तत्कालीन वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यूले सम्पूर्ण व्यवसायहरू आन्दोलन भइरहेको अवस्थामा तथाकथित कुनै व्यवसायहरूलाई नसोधिकन आफ्नो कार्य समितिमा छलफल नगरिकन उहाँले व्यवसायहरूलाई हराउने काम गर्नुभयो। तथापि हामीले अब त्यसलाई संशोधनको रूपमा लगेर सेवा शुल्कको विषय टुङ्ग्याउने र हवाई टिकट चाहिँ कामदारहरूले आफै काटेर जान पाउने व्यवस्थाको निम्ति पनि हाम्रो कार्यहरू अगाडि बढ्नेछ। र यस बाहेक पनि भिएनएल, बायोमेट्रिक लगायतका यी जुन विभिन्न सिन्डिकेटहरू रूपी चाहिँ अप्ठ्याराहरू जुन सिर्जना भएका छन् मलेसिया जाने कामदारहरूको निम्ति, यसको खारेजीको निम्ति हाम्रो भरमक्तुर प्रयास रहनेछ। अब भन्नलाई हाम्रा विपक्षी साथीहरूले पनि भनिरहेछन् हामी पनि यो चाहिँ खारेजीको लागि लाग्छौँ भनेर, तर वास्तवमा उहाँहरूको बोलाइ र गराइमा ठुलो भिन्नता छ। उहाँहरू आफ्नो अधिवेशन जस्तो पवित्र चाहिँ कार्यक्रममा भिएनएलका संस्थापक, भिएनएलका संरक्षकहरूलाई ल्याएर चाहिँ दोसल्ला उडाउनुहुन्छ। बायोमेट्रिकका संरक्षक ल्याएर चाहिँ अभिनन्दन गर्नुहुन्छ भने चाहिँ उहाँहरूले यो खारेजी चाहिँ पक्कै पनि उहाँहरूको यो विषय होइन। त्यसकारण यसलाई पनि एउटा टुङ्गोमा पुर्याउनु पर्ने हाम्रो बाध्यता छ। र वैदेशिक रोजगार व्यवसायी सङ्घ र व्यवसायी माझमा एउटा सुमधुर सम्बन्ध होस् भन्ने पनि हाम्रो चाहना छ। त्यसै गरी अब यो हाम्रो व्यवसाय बिचमा जुन किसिमको चाहिँ यो एजेन्टले गर्दाखेरि चाहिँ व्यवसायीलाई बदनाम गर्ने कामहरू भइरहेछ, त्यसलाई चाहिँ हामी एउटा अनलाइन पोर्टल मार्फत चाहिँ यो समस्याको समाधान गर्न लागिरहेछौँ। त्यसकारण हाम्रा एजेन्डाहरू थुप्रै छन्। सबै कुराहरू मैले तपाईँहरूलाई यहाँ भन्न कति सकौँला नसकौँला, तर हामी पवित्र मनका साथ 2 वर्षमा हामीले यदि मौका पायौँ भने कुनै किसिमको चाहिँ जाल झेलमा नपरिकन व्यवसायीलाई कुनै किसिमको अप्ठ्यारो नपर्ने गरी हाम्रो नेतृत्व लाग्नेछ। र अर्को कुरा के पनि हो भने धेरै अगाडि, धेरै पहिलेको समयदेखि नै यो भवन निर्माणका कुराहरू पनि आइरहेछन्। तर म महासचिवको उम्मेदवारमा विजयी भएर यदि गएँ भने र मैले त्यो भवन निर्माणको जिम्मा पाएँ भने म यो 2 वर्षको कार्यकालमा अवश्य पनि भवन निर्माणको कामलाई पनि टुङ्गोमा पुर्याउनेछु र यिनै कार्यक्रमहरू लिएर हामी व्यवसायी माझहरूमा गएका छौँ।
जस्तै तपाईँले घोषणापत्रमा एउटा मुख्य विषय के जोड्नु भएको छ भने जस्तै निःशुल्क भिसा र टिकटको विषयमा चाहिँ सरकारसँग फेरि लबिङ गर्ने, छलफल गर्ने भन्नुभएको छ। अर्को चाहिँ यो व्यवसायीको हकहितको लागि चाहिँ एउटा भलाइ कोष स्थापना गर्ने पनि तपाईँहरूको मुख्य एजेन्डामा रहेको छ। यी विषयको बारेमा अलिकति प्रश्न पारिदिउँ न, के गर्न खोज्नु भएको तपाईँहरूले?
फ्री भिजा फ्री टिकटको सन्दर्भमा हामीले हाम्रो लडाइँ जारी छ। हामीले यो फ्री भिजा फ्री टिकटको नियम उचित भएन। जसरी राष्ट्रले संविधान निर्माण गर्ने क्रममा विभिन्न देशहरूका संविधानहरू अध्ययन गर्यो, अरू राष्ट्रका अरू नीति नियमहरू बनाउने बेलामा पनि हामी अमेरिकाको नियम यस्तो छ, भारतको नियम यस्तो छ अथवा अन्य देशहरूका कुराहरू हामी गर्छौँ। राष्ट्रका राष्ट्र निर्माताहरूबाट पनि त्यो कुराहरू आइरहेका हुन्छन्, सभासदज्यूहरूबाट पनि विभिन्न भ्रमणहरू भएर त्यहाँका अध्ययनहरू गरेको स्थिति हामी सबैमा जगजाहेर छ। त्यसै गरी हाम्रो भनाइ के हो त भन्दाखेरि यो निर्णय लागू गर्नुभन्दा पहिला कमसेकम हामी हाम्रा छिमेकी राष्ट्रहरूमा के नियम छ वैदेशिक रोजगारीको, त्यहाँ टिकट काटेर जाने स्थिति छ कि छैन, त्यहाँ पनि फ्री भिजा फ्री टिकट लागू भएको छ कि छैन, कमसेकम हाम्रा सार्क राष्ट्रहरू र हाम्रा छिमेकी राष्ट्रहरूको अध्ययन गरौँ। जस्तो पाकिस्तानको नियम के छ, भारतमा के नीति नियम छ, त्यो सबै बुझेर चाहिँ मात्रै यो लागू गरौँ। त्यो हिसाबले हामीले हाम्रो अध्ययन पुरा गरेका छौँ। तर हामी सरकारी निकायहरूलाई पनि यो एउटा कार्यदल बनाएर यो अध्ययन गरौँ र त्यसपछि आएर छलफल गरेर यसलाई एउटा टुङ्गोमा पुर्याउँ भन्ने अवस्थामा चाहिँ हामीले धेरै छलफल गऱ्यौँ। र अहिले हाम्रो भनाइ के हो भने कमसेकम सेवा शुल्कको विषय एउटा हो, त्यसलाई टुङ्ग्याइनुपर्छ। एक महिनाको तलब बराबरको चाहिँ सेवा शुल्क वैदेशिक रोजगार व्यवसायी साथीहरूले लिन पाउनुपर्छ भन्ने हाम्रो एउटा माग हो। र त्यसपछि चाहिँ हवाई टिकट काटेर चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ जान पाउनुपर्छ भन्ने दोस्रो कुरा हो। यसरी परिमार्जन गरेको खण्डमा फ्री भिजा फ्री टिकट लागू पनि भएको देखिने र व्यवसायहरूले पनि व्यवसाय गर्न सक्ने स्थितिमा चाहिँ हुने कुरा म यहाँलाई जानकारी गराएँ। दोस्रो विषय, यो व्यवसाय भलाइ कोषको कुरा चाहिँ धेरै अगाडिदेखि उठ्दै आएको कुराहरू हो। तर के हो भने कसैले इनिसिएसन नलिने, कसैले त्यसलाई उच्च मान्यताका साथ चाहिँ अगाडि नबढाएको स्थिति चाहिँ हामीले पायौँ। र त्यस कारणले व्यवसायी भलाइ कोष भनेको व्यवसायको लागि मात्रै होइन, जस्तो त्यसबाट व्यवसायीहरूलाई पनि केही थोरै फाइदाहरू त पुग्ला, तर त्यसमा चाहिँ जस्तो विभिन्न देशहरूमा आर्थिक मन्दीले गर्दा कामदारहरू अलपत्र पर्ने स्थिति आएको हुनसक्छ। अहिले जस्तो कतारकै स्थिति हेरौँ, अलि अगाडि मलेसियामा पनि त्यस्तै आर्थिक मन्दीहरू आएर धेरै कामदारहरू फर्किनुपर्ने स्थिति थियो, धेरै कम्पनीहरू बन्द भएको अवस्था थियो। त्यस्तो अवस्थाहरूमा पनि व्यवसायीलाई अप्ठ्यारो नपरोस् र त्यो भलाइ कोषबाट केही रकमहरू चाहिँ युज गरेर कमसेकम व्यवसायहरूलाई त्यस्तो अप्ठ्यारा पिरमर्का परेको अवस्थामा चाहिँ त्यसका समस्या समाधान गर्न सङ्घले पहल गर्न सकोस् भन्ने अर्थमा चाहिँ यो व्यवसायी भलाइ कोष स्थापना गर्न खोजेका हौँ हामीले। र यसको जुन विधानमा व्यवस्था छ, 25% व्यवसायी साथीहरूले चाहिँ हस्ताक्षर सङ्कलन गरेर वैदेशिक व्यवसायी सङ्घमा बुझाउने तर्खरमा हामी छौँ। हस्ताक्षर सङ्कलन भइसकेको छ र यसलाई हामी कुनै पनि हालतमा यो अधिवेशनमा पारित गर्ने गरी अगाडि लाँदैछौँ।
अर्को एउटा महत्त्वपूर्ण जस्तै विषय, तपाईँहरूको यसपालि प्रतिबद्धता पत्रमा कामदारको हकहितको विषय खासै जोड दिनुभएको छैन, यो किन तपाईँहरूले?
होइन, कामदारको हकहितको विषय पनि वास्तवमा आएको छ। तपाईँले कति अध्ययन गर्नुभएको छ हाम्रो प्रतिबद्धता पत्र। अब यो क्षेत्रलाई व्यवस्थित मर्यादित गर्ने र कामदारहरू पनि सस्तो र सुलभमा जान पाउन्, नठगिउन्। जस्तो अहिले जुन नियम लागू भएको छ 10,000 रुपियाँमा चाहिँ कामदारहरू जानुपर्ने भन्ने नियम एकातिर लागू छ भने, तर त्यही कामदारहरू बिचराहरू काठमाडौँ आएर दसौँ दिनसम्म बस्नुपर्ने, बायोमेट्रिक, भिएनएल, गामका लगायतका विभिन्न चाहिँ यो सिन्डिकेट रूपी जुन संस्थाहरू खडा भएका छन् त्यहाँ चाहिँ कति कति खर्च भइरहेछ। एउटा व्यक्ति चाहिँ विदेश जाँदाखेरि 20,000 25,000 रुपियाँ त्यहाँ लागिरहेछ। यी सबै झन्झटहरूबाट मुक्त गराएर वास्तवमा वैदेशिक रोजगारमा जाने कामदारहरू सरल रूपमा र सस्तोमा जाउन् भन्ने मान्यता नै हो हाम्रो, र त्यसलाई पनि हामीले प्रतिबद्धता पत्रमा समेटेका छौँ।
जस्तै अहिले पनि गुनासोहरू के छ भने जस्तै नेपालबाट कतिपय मेन पावर कम्पनीहरूबाट वैदेशिक रोजगारीमा गएका कामदारहरूले सम्झौता अनुसार तलब नपाएको, त्यसपछि सेवा सुविधा नपाएको भनेर यो दैनिक जसो सञ्चार माध्यमहरूमा गुनासो आइरहेको स्थिति पनि छ। यसलाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
यस्तो छ कोमलजी, अब वार्षिक रूपमा हामी 4 लाख 5 लाख युवाहरूलाई वैदेशिक रोजगारमा पठाइरहेका छौँ। यहाँ के छ भने यहाँबाट गइसकेपछि भनेअनुसारको सेवा सुविधा भन्दा राम्रो भएको, आफ्नो उन्नति प्रगति भएको कुराहरू मिडियामा खासै चर्चामा आउँदैन। तर 4-5 लाख युवाहरू वार्षिक रूपमा चाहिँ विदेशमा गइरहेको अवस्थामा थोरै केही साथीहरूलाई चाहिँ अप्ठ्यारो परेको कुराहरू चाहिँ एकदमै मिडियामा चर्चामा आउँछ। म तपाईँलाई अहिले जानकारी गराउन चाहन्छु, वार्षिक रूपमा वास्तवमा तपाईँहरू अध्ययन गर्नुहोस्, 1% गएका कामदारहरूमा 1% कामदारहरूले पनि वास्तवमा त्यस्तो अप्ठ्यारो चाहिँ परेको हामीले भेटेका छैनौँ। तर अब वैदेशिक रोजगार व्यवसायभन्दा बाहिर रहेका तमाम चाहिँ एजेन्टहरू या भन्नुहोस् अन्य गिरोहहरूले गरेका चाहिँ नकारात्मक कामहरूको जिम्मा अथवा नकारात्मक कामहरूको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ वैदेशिक रोजगार व्यवसायलाई थोपार्ने जुन चलन छ त्यसले गर्दा पनि अलिकति गलत चिजहरू मिडियामा आएका हुन्। तर म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, वैदेशिक रोजगार व्यवसाय आफैले पठाएका कामदारहरू चाहिँ नियतवश कोही पनि अप्ठ्यारोमा परेका छैनन्। अब कहिलेकाहीँ कम्पनीको कारणले आर्थिक अवस्था, कम्पनीका आर्थिक अवस्थाका कारणहरूले केही एकाध साथीहरू चाहिँ अप्ठ्यारोमा परेको भए पनि वैदेशिक रोजगार व्यवसायी साथीहरू चाहिँ आफै त्यो समस्या समाधान गरिरहनु भएको छ र गर्न पनि सक्षम हुनुहुन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँ जित्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, जित त अब हाम्रो वास्तवमा हामीले जितिसकेका छौँ भन्दा पनि हुन्छ। अब व्यवसायीको माया र अहिले जुन हिसाबले हामीले यो क्षेत्रमा रहेका सम्पूर्ण सेक्टरहरूलाई समावेश गरेका छौँ र एउटा चाहिँ संयुक्त व्यावसायिक प्यानल बनाएका छौँ, त्यसले पनि जित सुनिश्चित छ जस्तो मलाई लाग्छ। र व्यवसायी साथीहरूले पनि हामीलाई अग्रिम बधाई दिइसक्नु भएको छ। हामी मात्रै 30 गतेको निर्वाचनको परिणाम कुरिरहेका छौँ। तथापि म तपाईँलाई के चाहिँ जानकारी गराउन चाहन्छु भने हामी कुनै किसिमको जालझेल, कुनै किसिमको चाहिँ भ्रमपूर्ण खेती गरेर यो निर्वाचनमा गइरहेका छैनौँ। म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, अघिल्लो वैदेशिक रोजगार व्यवसायीको निर्वाचन ताका तत्कालीन फोरमका अध्यक्षज्यूले प्रधानमन्त्री कार्यालयको सचिवालयबाट चिठी लिएर आउनुभयो र फ्री भिजा फ्री टिकटको निर्णय तत्काललाई खारेज भएको चाहिँ भनेर फेसबुकमा हाल्नुभयो। यस्ता किसिमका भ्रमपूर्ण खेतीहरू हामीबाट हुँदैन। अर्को कुरा, तत्कालीन समयमा हाम्रा थुप्रै व्यवसायी साथीहरूलाई चाहिँ सरकारी निकायहरूबाट दुःख दिने कार्यक्रमहरू भएको थियो। उहाँहरूले मन्त्री कहाँ लाने, तेरो समस्या समाधान हामी गरिदिन्छौँ भन्ने, अन्य ठाउँमा लाने, प्रलोभन पार्ने यस्ता चिजहरू पनि गरेर व्यवसायहरूलाई वास्तवमा अलिकति भ्रममा पार्नु भएको थियो। र व्यवसायी साथीहरूले पनि हो किन यिनीहरूले हाम्रो समस्या समाधान गरिदिइहाल्छन् कि भन्ने सोचेर पनि उहाँहरूलाई चाहिँ आफ्नो मत जाहेर गर्नुभयो। तर योचोटि व्यवसायी साथीहरू कुनै भ्रममा पर्नेवाला हुनुहुन्न। उहाँहरूले सम्पूर्ण कुराहरू बुझिसक्नु भएको छ र व्यवसायीको नेतृत्व र व्यवसायीको हकहितको लागि कुन टिमले चाहिँ काम गर्न सक्छ, कसले चाहिँ काम गर्न सक्छ भन्ने कुराहरू व्यवसायीले बुझिसक्नु भएको छ। त्यसले त्यो पनि हाम्रो चाहिँ जितको एउटा पाटो हो।
जस्तै एउटा तपाईँसँग अझ जिज्ञासा राख्ने पर्ने विषय के पनि हो भन्दाखेरि जस्तै अहिले वैदेशिक रोजगारको क्षेत्र सबैभन्दा अप्ठ्यारो स्थितिमा छ भनेर व्यवसायीहरूकै कुरा मुखबाट हामी सुन्छौँ। यो स्थिति हुनुमा अहिलेको वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्य समिति पनि जिम्मेवार छ?
होइन, यस्तो छ, वैदेशिक रोजगार व्यवसाय सङ्घको कार्य समिति भन्दा पनि वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्ष यो कुरामा जिम्मेवार हुनुहुन्छ। किनभने फ्री भिजा फ्री टिकटको आन्दोलन हामी गरिरहँदाखेरि व्यावसायिक भेला बोलाएर पनि उहाँले यो कुरा तमाम कुराहरू सोधेर मात्रै उहाँ अदालत जान सक्नुहुन्थ्यो, कार्य समितिमा उहाँले छलफल गर्न सक्नुहुन्थ्यो। तर कसको लहरमा, कसको पछि लागेर उहाँ कसैलाई नसोधिकन र वैदेशिक रोजगार व्यवसायी सङ्घको समेत नाम उल्लेख गरेर उहाँ बारम्बार भनिरहनु भएको छ म खगोल ओभरसिजको नामबाट सम्मानित अदालतमा गएको हुँ भन्ने कुरा। तर हामीले प्रमाण भेट्यौँ, उहाँले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको हैसियतले सम्मानित अदालतमा चाहिँ रिट दायर गर्नुभएको छ। त्यस कारणले यस्तो जालझेलपूर्ण कुराहरू उहाँ गर्नुहुन्छ, कार्य समितिमा छलफल गर्नुहुन्न। अब विवरण बुझाउने कुरामा उहाँको भूमिका के रह्यो? हामीले बारम्बार उहाँलाई वैदेशिक व्यवसायी साथीहरूको भेला बोलाउनुहोस्, राय सल्लाह लिनुहोस् भनेर आग्रह गर्दा पनि उहाँले व्यवसायी भेला बोलाउन सक्नु भएन। बरु उद्योग वाणिज्य महासङ्घमा उहाँ कसलाई जिताउनु थियो त्यतापट्टि चाहिँ आफ्नो समय खर्चिनु भयो। तर फेरि हामी छलफल गऱ्यौँ कि कार्य समितिमा कार्य समितिले एउटा निर्णय गर्छ, विवरण नबुझाउने भनेर लगेर चाहिँ हामीले विभागमा एक किसिमको पत्र चाहिँ दियौँ र पछि अध्यक्षज्यूबाट सम्पूर्ण व्यवसायी साथीहरूलाई विवरण बुझाउने भन्ने किसिमको चाहिँ परिपत्र जारी भयो। यो किसिमको अध्यक्षको रवैयाले गर्दाखेरि वास्तवमा यो 2 वर्ष कार्यकाल व्यवसायीहरूले अत्यन्त दुःखपूर्ण स्थितिबाट गुज्रिनु परेको छ। र म सुन्दैछु उहाँ स्वयं फेरि योचोटि पनि प्रत्याशीको रूपमा, अध्यक्षको प्रत्याशीको रूपमा व्यवसायी माझमा आउनु भएको छ। उहाँलाई मैले र व्यवसायी साथीहरूले धेरै त केही गर्न सक्दैनौँ। अब भिरबाट लड्ने गुरुलाई राम राम भन्न सकिन्छ, अरू त केही गर्न सकिन्न। उहाँको पराजय निश्चित छ।
हवस् त, यहाँलाई विजयको लागि अग्रिम शुभकामना पनि छ। यहाँ घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो, हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कमलजी।
Brought.